आज चाहिँ हाम्रोमा पाक्दैछ सुँगुर। लु, हामी चाहिँ फेरि बिहे खानु हिँडेको। अरू टोली फेरि तल। के
खानु जानु होला
हामीले यहाँनिर चाहिँ चामल रक्सीहरू भेला जान फेरि ब्लू नै ब्लू खाएको भिडियो। ए एभोकाडो। अब अदुवा खन्न। यत्रो पुरै। कोबीको फुललाई असिनाले हात। आज चाहिँ हाम्रोमा पाक्दैछ सुँगुरको मासु र सिमसाग होइन। अनि फेरि यो पकाएर खाएर, खाएर भन्दा पनि खानु दिएर म चाहिँ जाने हो बिहे खानु। अब मलाई फेरि यसको छोरी, ए उहाँको छोरी, उहाँको नातिनी ब्ला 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 भनेर चाहिँ मजाले थाहा छैन कि। जे भने माथि बरडारा छ नि, बरडारादेखि चाहिँ दुई घर माथिको घरमा अरे यसो खानाहरू पकाइदिएर बाजे बोजूहरूले, बाजे बोजू भाइहरूलाई दिएर म चाहिँ जाने बिहे खानु। सो या त्यही हो आजको काम। अनि दिउँसोको जग्गे अरे नि त, आजकल प्रायः सबैले दिउँसोको जग्गे गर्नु थालेको रहेछ क्या। I mean रातितिर नबस्ने, आयो यसो बागदत्ताहरू सबै त्योहरू दियो, अनि त्यसपछि लगिहाल्ने टाइपको क्या। अस्ति नै माथि पनि त्यस्तै भएको थियो, आजको पनि त्यस्तै अरे। तर आजको चाहिँ नि उहिले नै बहिनी मेरो के पर्छ थाहा छैन, ऊ चाहिँ गइसकेर बेबी पनि भइसकेको रहेछ, अनि अहिले चाहिँ बिहे रहेछ क्या। सो या त्यही हो, हाम्रो राईहरूको चाहिँ त्यस्तो हुन्छ क्या, केटापट्टि चाहिँ लगेपछि भित्राउने ब्ला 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 गर्छ होइन, अनि यता केटीपट्टि चाहिँ जहिले पनि बोलायो अनि दियो दियो, अनि त्यो बागदत्ताहरू दियो, त्यसो गरेर गर्दा हुन्छ क्या। सो या त्यही हो। हाम्रो तिहार चाहिँ यस्तो देखिरहेछ, मिठो। घरमा नि मासु खाएर फेरि बिहेमा मासु खानु जाने, मासु नै मासु। तर प्रायः गाउँको बिहेमा चाहिँ राँगाको मासु हुन्छ क्या, न सुँगुर, सुँगुरको पनि हुन्छ, बट then त्यो राँगाको नखानेहरूलाई चाहिँ सुँगुरको मासु हुन्छ क्या। त्यही भएर माथि राँगा, यहाँ सुँगुर। एनिवे, ल पाके पनि भात चाहिँ सरेको छैन, सो भात सरेपछि खानुहुन्छ। म चाहिँ रेडी भएर जान्छु होला मेबी, कि म पनि खाएर जान्छु कि मेबी म पनि खान्छु, अलिकति चाहिँ खान्छु अनि त्यहाँदेखि जान्छु होला। एनिवे बाई, अहिलेलाई बिहेमा जाने बेला भेटौँ ल, कि यो भात दिने बेलामा भेटौँ। लिनुहोस्, खोइ नमस्कार गरेको।
नमस्कार।
नमस्कार। ए हिजोको भन्दा मिठो छ? ए त्यसो भए चाहिँ ठिक छ है, नत्र त फेरि फाइट परिहालेको दुईजनाको। के के छ अरे यहाँ भाइ? क्यामेराम्यान अनि टिभी म्यान अनि स्पिकर म्यान, अरू त्यति नै तिनजना।
मोटो म्यान त छैन।
बोल्दैन रहेछ त नि। हिरो चाहिँ को हो यहाँको? क्यामेराम्यान?
होइन, टाइटन क्यामेरा तिनजना छ।
फेरि हिँडेको हामी बिहे खानु, ती पाँच छोरी घरमा सबैलाई छोडेर। हजुर जानु भएको छैन, पर्खिरहनु भएको छ पल्लोहरू काकीकोमा। ऊ पनि के अरे प्रवीण अङ्कलहरू पनि त्यही हुन्छ। हजुर लु हामी चाहिँ फेरि बिहे खानु हिँडेको। हामी बिहे खानु जाँदा त उँधोतिर यसो साडी मेकअप सेकअप गरेर हिँड्नु पर्थ्यो, यहाँनिर चाहिँ अब जस्तो लुगा लगाएर पनि हिँड्नु पऱ्यो, नयाँ लुगा चाहिँ हुनु पऱ्यो, जस्तो लुगा लगाएर हिँड्दा पनि हुन्छ। म चाहिँ अस्तिसम्म कुर्तै लगाएर हिँड्दै थिएँ, कुर्तामा हजुर कुर्ता पनि सकियो क्या, अनि त्यही भएर म नि ए प्यान्टमै हिँडेको।
के गर्ने, फाट्यो होला।
फाटेको छैन, कति लाउने एउटै लुगा भनेर नि।
एउटा अस्तिको माथिको बिहेमा लगाइहालेँ, एउटा पूजामा लगाइहालेँ, अब फेरि के लाउनु भनेर।
अब फेरि दोहोऱ्याएर लाउनु हुँदैन।
हुँदैन। काका जाम है। पहाडका बिहे त यस्तो पो हुन्छ त। यस्तो चामल बोक्यो, रक्सी बोक्यो, पैसा बोक्यो, हिँड्यो बिहे खानु।
ल जान्छ छैन।
हामी आज चाहिँ काकीले कुर्ता लानु भएछ हौ, आज मैले नलाएको कुर्ता। हेर न त्यहाँनिर। आइया पर्खाइ फेरि भेला। बिहेमा जाँदा सबैजना भेला हुँदै हुँदै हुँदै। तिप्पासँग यस्तो रिस उठ्छ नि मलाई, ए छिटो गर, छिटो गर भन्दै छोडेर जान्छ, लास्टमा चाहिँ पर्खिरहनु हुन्छ माथि।
रिस उठ्छ हजुर, रिस उठ्छ।
अझ आफूभन्दा ढिलो मान्छेलाई पनि पर्खेर बस्नु थोरै रिस उठ्न।
पर्खेर दिनभरि बस्नु, मान्छे नखानु,
क्या हतार हतार गर्नु नहुन्छ लास्टमा चाहिँ।
भात सकी नखानु, छिट्टो जाने चट्ट जाने।
हो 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 र
उतापट्टि फर्केर हेर्दा को मान्छे
कहाँबाट यहाँ आयो ऊ चाहिँ? लो
म चाहिँ हुँदैछु भन्दै झन्डै रुवा कि कहाँ।
अरू टोली फेरि तल।
होइन। अब त्यहाँ
के हो यस्तो? कि फाड्के?
उता गाउँ
हाम्रो टोली होइन हो?
निधार हुन्छ त्यहाँ रक्सी
हाम्रै टोली हो त, ऊ छिवा बलु टोली नि।
ए ए त्यहाँ फेरि बलुहरूलाई पर्खिनु भएको हो कि?
होइन, समय भनौँ
अनि यहाँ फेरि एक टोली, एक टोली कहाँ माथि होला? भेला भएमै अब चाहिँ।
रोजिना नाना चाचा दिन कहाँ गयो अरे? पख दाजुलाई भन्नु, दाजुलाई त नभन के छ तेरो त्यसैमा एट छँदैछ।
ऊभौली र उधौली भेट भयो त।
किनभने भन्नु त भन्नु नै, किनभने चाहना धेरै भयो भन्दा त तँ खोल्दा नकह है। अब कसरी बस्नु थाहा छैन भन्दैछ, कल खोल्नु आँटेको छ, तँ खोल्दै नकह।
नक्कली।
अब तल छिवादेखिको लर्को लागेर हिँड्नु पर्दैन।
लुगा लाउनु।
बलुदेखि पो छिवाने, बलु पुछारदेखि।
के खानु जानु होला छ्या। हाम्रो स्कुल आमै नि लागिरहेको रहेछ आज त, तर खोइ स्टुडेन्ट पुरा। हामी यहाँनिर पढ्दाखेरि थोरा हुँदैन थियो, यो ग्राउन्ड फुल हुन्थ्यो, अहिले छैन कोही। यो क्लासमा कतिजना आन्टी? आन्टी दुईजना हो यो क्लासमा? ओ आन्टी तिनजना हो। कति क्लास हो यो? चारमा तिनजना, चारमा चारैजना भए पो ठिक हुन्थ्यो त। चार पाँच
ल्याएर छोरीहरू थपिन्छ क्या?
को दुईजना चाहिँ आएको थियो र खोइ एकजना, तिनजना, एक दुई तिन चारमा तिनजना पुग्नु लाग्यो त। यो चाहिँ जन्तीको गाडी क्या र। आमा गीत कडा बज्दैछ हौ, तर खिचौँ कि नखिचौँ। हामीले यहाँनिर चाहिँ चामल रक्सीहरू भेला पार्ने ठाउँ रहेछ। सेन्दीमा खिम पनि यहाँ चाहिँ डिउ दिन्छ, रक्सी दिन्छ होइन। त्यहाँ चाहिँ लेखन दासहरू हुनुहुँदो रहेछ। अनि पर चाहिँ यो के पो जाँड अनि त्यो पाउने ठाउँ। तर हामीले खाएको चाहिँ खिच्नु पाएनौँ किनभने गीत बज्दै थियो। त्यही माथि मेरो एउटा ब्यागमा झोला, एउटामा यसरी खाने पक्रेको के भन्नु, त्यही भएर
ढाँटेको तर साधनले
होइन है। खोइ तुदु तुदु, हाम्रो गाउँको तुदु चाहिँ मलाई साह्रै बिजोग लाग्छ, बरु नबजाएकै ठिक भन्छु म त। बरु नि रेडियोमा तुदु तुदु बजायो। बिहे गरेर यस्तो रहेछ, म पहिला आएको थिएन हौ यहाँनिर। बेहुला जन्ती टोली बस्ने यहाँ बनाइदिनु भएको छ, टिका लाउने यहाँ के र। अब चाहिँ हामी लागेको भात खानु। मैले त घरमै भात खाएर आएको, के भन्नु, देखाने मान्छे घरमा भात खाएको के भन्दैछ। त्यही भएर
के भएर पो ढिलो गरेको रहेछ त।
खासमा त छोरीको बिहे चाहिँ घरदेखि मुनि कि के पो मनाउँछ थाहा छ तपाईँलाई? भान्सा। अब यो ब्लू के अरे पाल भएर सबैजना फेरि ब्लू नै ब्लू रहेछ। हजुर कति साह्रो राखेको हो। अब ब्ल्याक एन्ड व्हाइट पो देख्दो रहेछ, ब्ल्याक एन्ड व्हाइट पो देख्दो रहेछ पुरा ब्लूले त।
खाएको भिडियो नि गर्दैन है। मलाई पुरा ब्ल्याक एन्ड व्हाइट देखिरहेको छु। कस्तो ब्ल्याक एन्ड व्हाइट देखेको?
अन्त कति गर्ने अन्त?
ए
सान्चे होइन सचिव।
सैपी
अन्त कति गर्ने?
सन्चेप
राई भाषा बोल्छ भने क्रसुङ भन्छ।
क्रसुङ।
क्रसुङ होइन, क्रसुङ नै हाम्रो भाषा।
माइली कति गर्ने? चान्दिने पैसा।
400।
हाम्रो दुबे टोलीहरू। हामी हिँडेको अब बिहे खाएर पनि यसरी हाम्रै घरकै दाजुभाइको बिहे बाहेक अरूको बिहे खान्छ त चाहिँ बेहुला बेहुली मजाले हेर्नु हेरी खायो हिँडो हुँदो रहेछ। अस्ति नै त झन् उनी दिएको थिएन, योचोटि पनि बेहुलीलाई चाहिँ अलिक पहिराउँदै हुनुहुन्थ्यो। अनि हामी खाना खानुतिर लाग्यौँ, त्यहाँदेखि सचुप सचुप गरेर हिँडिहाल्यौँ त्यसरी। अनि भाइ त्यस्तै हो अरे, दाजुभाइ बाहेक अरूको बिहे त्यस्तो हुँदो रहेछ। अनि आधी गइ पनि सक्नुभयो, हामी यति बाँकी छौँ। ल बिहे सकायो है, बाई। अब घर गएर के के काम हुन्छ गरौँला हेरौँला है त। आज चाहिँ हामी लास्ट हाम्रो आभोकाडो टिप्दिने। अस्ति टिपेको भए त सकिन्थ्यो कि। ठुमिया पुरा क्लिनअप हान्दै हुँदो रहेछ। अनि आज चाहिँ सबै टिपिदिने अरे। बाजु चाहिँ अलरेडी त्यहाँ घोच्दै हुनुहुँदो रहेछ। माथि माथि त ठुल्ठुलो थियो, तल तल चाहिँ सानो सानो थियो। यसपालि यो फुलेन नि, लास्ट इयर धेरै फलेर होला, यसपालि फुलेन, अरू फुलिसक्यो। म त ठुमाउला भनेको त।
यतातिर पनि छ, यतातिर पनि।
आयो झन्डै टाउकोमा झऱ्यो। कस्तो डह्रो पो छ है। के चाहिँ बाजे? एभोकाडो?
बोलायो अर्कैबाट धम्का खाइन्छ के
के जति पनि त्यो सानोलाई चाहिँ हेपेर एक गाँस त छैन भन्छ। ऐ मैले देखाएको कि पार्दैन त। माथि माथि चाहिँ ठुल्ठुलो थियो कि, अनि माथिको चाहिँ फेरि टिप्नु नसकेर यत्तिकै थियो। चाहिँ लास्टमा ल।
यति नै होइन।
अस्ति होम गर्दा गाडेको केरा रोप्नु अरे क्या, राम्रो हुन्छ अरे नि त। अनि त्यो दुईवटा चाहिँ रोपिदिनु भएछ यता अङ्कलको खासमा चाहिँ। अनि मैले चाहिँ सुँगुरलाई यहाँनिर झारु खेलिदिएको, कस्तो मजाले खान्छ क्या यस्तो, लगेर लगाइदिन्छु ल। ए माथिको टुप्पी काटिनु भएको भए चाहिँ उको केराको? पहिला यहाँ कत्रो कति धेरै बोट थियो, रोग लागेर सबै हराएको नि, मरेको यहाँ। अनि यो खाल्डोमा नि केराकै बोट मात्र थियो, त्यो पनि रोग लागेर मरे, सबै रोग लागेर मऱ्यो क्या। हाम्रो घरको केरा सबै त्यसरी नै मासियो। अनि यो चाहिँ तलबाटले मारेछ, अस्ति नै होम गर्दाखेरि राखेको, अनि रोप्नुपर्छ भनेर रोप्नु आयो क्या।
के किम्बु त जसले ल्याएर खाइदिइहाल्दो रहेछ।
लु खावा लु खावा। यो सानो पनि अलिक लामो भयो जस्तै लाग्छ मलाई यहाँ आएपछि चाहिँ। यहाँ आएपछि अलिक खन्नु छोडेको छ नि त, अनि त्यही भएर क्या। तर के को छोड्थ्यो यहाँनिर खनेर हेर्न काम छैन यसको। यसलाई त 6 नम्बरतिर चाहिँ उहिलेदेखि ढुङ्गो ढुङ्गो गर्नु थालेको। त्यहाँ चाहिँ अलिक छिटै हुइरो हाल्छ क्या हाम्रो, के अरे यो के भन्छ पूर्णिमाभन्दा अगाडि नै धामी नपाएर क्या, धामी उत्रिनु छोड्यो हौ। अनि त्यही भएर क्या त्यता चाहिँ अलिक छिटो हुन्छ। हाम्रो चाहिँ अलिक पूर्णिमाकै दिन, पूर्णिमाको 5मा चाहिँ हाम्रो माथि साकेला पस्ने दिन हुन्छ क्या। सो यहाँ साकेला आयो। यो भाँचेर म सुँगुरलाई लगाइदिनु पऱ्यो, यतिकै खेर जानुभन्दा त होइन। ल भाँचेर पनि लगाइदिइसकेँ। यहाँ सुकोस् दाउरा हुन्छ, यहाँ अलिकति छ, यसलाई गर्मी हुँदो रहेछ, यहाँ सुत्छ कि अनि त्यहाँ टरेको रहेछ। खासमा यहाँ हग्नुपर्ने अनि त्यहाँ सुत्नुपर्ने होइन, यो पनि यस्तै छ। तर मोटो भएपछि त्यस्तै हुँदो रहेछ क्या। पहिला हाम्रो त ठुलो सुँगुर थियो नि, त्यो पनि त्यस्तै गर्थ्यो, यस्तै गर्थ्यो क्या। उँभो चाहिँ हगेर उँधो चाहिँ। अनि फेरि पानी पर्ने सिजन हुन्छ नि, रेनी सिजनमा चाहिँ फेरि उसकै बिजोग क्या। एनिवे म अभोकाडो लगेर जान्छु ल। अब चाहिँ सकिए काम, यहाँको अलिकति काम थियो। यहाँ गोलभेडा भएछ, बाजेले यस्तो छाना लगाइ माग्ने बेला, छानै के हुन्छ यस्तो लगाइ माग्ने बेला त्यस्तो लगाइदियो भने चाहिँ नि यो टमाटर यस्तो फल्दो रहेछ नि। त्यहाँनिर हाम्रो घुर्यानमा पनि त्यस्तै उम्रिरहेको थियो, अनि ठुमामले यस्तो लगाइदिनु भन्नुभएको थियो नि त, अनि बाजे लगाइदिनु भएको थियो। बा दामी भएको छ। एनिवे हाम्रो एभोकाडो लिएर जाऊँ। एभोकाडो के भन्नुभएको अरे? कोडा हिँड्नुभयो
अब काट्ने बेला त भिडियो बनाएको
अनि बनाउनु पर्ने।
बाबा आउनुभयो।
ओ माथि काट्यो आउनुभयो भर्खर। अस्ति नै भनेको थिएँ नि यो फुललाई काट्नुपर्छ भनेर, काटिदिनु थाल्नुभएछ अङ्कलले।
अलि ठुलो लानु नि,
हुन्छ हुन्छ, यो लाग्छ होला नि अङ्कल।
एक भारी जति लग्यो भए राम्रो हुन्छ, मलाई पनि सजिलो। हाल
पर्दैन, लाग्छ होला। यो त्यही फुल हो तपाईँहरूको?
कुन
यो पनि दिनु मिल्छ?
कुन
उ योवाला हो यो।
यो त्यो त अर्कै त के अरे इन्द्रकमल हो त, यो दुध कमल
त्यस्तो भएको दिनु मिल्छ भने दिनु न।
कुन त यसको ए लानु एउटा
हजुर।
खुट्टा नभएर
खुट्टा नभए ढल्की ढल्की नहिँड नानी, म त छु है साह्रै नै बैमानी।
हो।
माछा माछा ऊ माथि भाँच्यो, ल सबै भाँच्यो पर्ने हो त खालि।
बाजाको टाउको जस्तै बनाइदिनु अरे
अब म त्यो तानेर लान्छु, पर थुपार्छु। ग्यालेक्सी 21, यो ग्यालेक्सी 21 होइन?
होला।
अनि यस्तो न ऊ देख्छ रहेछ त पित्र
भित्र
के अरे चित्र कि के हो नि फिल्म यस्तो हुन्छ, यो हुन्छ त बना त।
खोइ हुन्छ थियो जे पायो त्यही।
आज ल
जिउ त छैन,
जाँडखा आज म बनाएर ल्याएन, ऊ ल्याएन, ऊ के अरे दुईवटा बोल्नु पनि कतिवटा एकैचोटि बोल्नु हो।
ल्याउनु भएन अङ्कलले।
ग्यास र त्यो लाउनु मिलेन अरे क्या बाइकमा।
मलाई जेठमा एक कुरुवा घिउ बनाइदेऊ न। ऊ गर्नु होइन, बनाइ माग्नु अब निकै याद छ नि त।
छैन काकी छैन त मेरा घिउ तल ठेगा छन्, छैन हुँदैन काकी।
अनि 1 गते अगाडि नै चाहियो क्या, दुई कुरुवा भए अलिक अगाडि यसो भुटुङ कहिले काहीँ खानु, एक कुरुवा छ भने सागको दिन।
कस्तो तरिकाले थालौँ भन्नु।
यसपालि लिने भए लियो है केटाकेटीको व्रत।
कहिलेदेखि के बेलादेखि
मलमास हौ,
13 गतेदेखि होइन,
हो र होइन होला।
मलमास छ त।
3 गतेदेखि,
ए 3 गतेदेखि लिएर असार 1 गते सक्नु।
जेठ 3 गतेदेखि
कहिलेदेखि लिनु पर्यो?
एक महिना।
एक महिना।
के त नि 3।
घिउ त अनि फेरि आमै 800 पुगेछ त। मैले 800ले अस्ति दुई कुरुवाको 1600 तिरेँ।
देख्यौ, ऊ त्यो घिउ छैन भन्नु सकेन, पैसा बढाएको रहेछ।
होइन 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 काका, अस्ति मैले अञ्जनालाई सुन्नु न, अञ्जनालाई 4 कुरुवा घिउ मैले त्यति बेलै अलि भरेर दिइपठाइहालेँ होइन।
यो
अनि अस्ति आज 3-4 दिन भयो पैसा तिर्नलाई गएँ। म त 1400 पैसा दिन्छु अब 700ले होइन। लु आमै हामीले त धेरै भयो 800ले बेचेको। लु आमै 800ले बेचेको धेरै भयो, 700 त हुँदैन भन्छ। लु न ए छोरा उठ न, अदुवा खन खन, म अदुवा लान आएको अलिकति।
बुढीहरूको हुँदो रहेछ। किन अदुवा लानु तपाईँ चाहिँ?
रोप्नु पर्ने
बाहुनले अदुवा रोप्छ?
रोप्दैन
अब यहाँबाट दिँदा चाहिँ तिमीहरूलाई त्यत्तिकै दिनु, उताबाट जाँदा चाहिँ पैसाहरू बढेको, केदाटी बढेको तिरेरै
मैले बाहुनले अदुवा लसुन खाँदैन त भनेर भिडियोमा भनेको, मलाई गाली गरेर
होइन न,
ल्याउनुपर्छ।
गाली गर्यो कुन चाहिँ
यताबाट ल्याउँदा लाँदा पनि पैसा दिन्न।
भुइँमा फले माटोमा फलेकोमा नि उनीहरूको हक जमाउनु खोज्छ भन्छ कि।
नदे है।
बाहुनले?
के अरे साजन?
पहिला पहिला बाहुनले लसुन अदुवा खाँदैन थियो भनेको थियो नि त एउटा भिडियोमा, अनि मलाई गाली गरेर।
कुरो मिलिजान्छ नि।
अदुवाको भाउ साँच्ची बढेको छ छैन?
अदुवाको त कहाँ अदुवाको त 50 रुपियाँ केजी अरे।
50मा छ। अस्ति हारालु 200 रुपियाँ केजी लगेको, यहाँ 50 रुपियाँ केजी। ए, त्यस्तो कुरो नगर न।
होइन हौ,
तिमीहरूको चाहिँ यति यति झिँगाधरीको दाम कसियाको कसियाको, हाम्रो चाहिँ फ्रीमा लु त त्यहाँ 200 रुपियाँ केजी हो, हुँदैन।
ऊ त होइन, म त किन्न पनि गएको छुइनँ, बेचेको पनि छुइनँ अदुवा कि। अब वन्दनाले अस्ति दिक्तेलबाट ल्याएको 50 रुपियाँ केजी अरे।
हामी पनि त्यो ऊ गएको थियौँ क्या पर, उमा गएको थियौँ। त्यहाँदेखि त्यहाँ गएर मेरो पालो यहाँ रोप्नु पर्ने थियो। अनि ठ्याक्क मैले पनि 4 केजी अदुवा देऊ भने, भरे त पैसा पुऱ्याउँदा त कहाँको 200 रुपियाँ केजी भन्यो, ठहरे भाइ।
हामी चाहिँ हिँड्यौँ अब अदुवा खन्न। अब चाहिँ अदुवा खनेर रोप्ने बेला भइसक्यो। अस्ति खनेर राख्दा पनि हुन्थ्यो हुनु चाहिँ, अब घरमा अदुवा खाने नभएपछि यस्तै हो, रोप्नु चाहिँ रोप्नै पर्ने अरे। राई भएपछि अदुवा रोप्नु छोड्यो कि राई मासियो अरे क्या। त्यही भएर यो उभौलीमा चाहिँ अदुवा चढाउनु पर्दैन, उधौलीमा चाहिँ अदुवा खनेर चढाउनु पर्छ। यसरी उसलाई चुल्हामा त्यहाँ गरेर त दिनुहुन्छ, तर त्यसरी खनेर चाहिँ चढाउनु पर्दैन। यो उभौलीमा चाहिँ नि यो फर्स्ट बाली भनेको मकै अरे, अनि मकै चाहिँ खनेर लगेर चढाउनु पर्छ चुल्हामा। यहाँ अङ्कलले चाहिँ खन्न पनि थालिसक्नुभयो। के न त
राईको अदुवा बाहुनले खनेर हो नि।
यो ऊ के अङ्कल? अब हामी चाहिँ त्यो बोलिरहेको बाहुन राई के भन्छौँ होइन, तपाईँले राई भन्छ, हामी पनि बाहुनहरू भन्छौँ नि, हामीलाई केही वास्ता लाग्दैन होइन। अनि यसरी इन्टरनेटमा चाहिँ बाहुन राई भन्यो भने आमामा जातिको नगर भन्ने कुरा नगर भन्ने कराइहाल्दो रहेछ। हामी नै ठेक्यौँ है, हामीलाई केही वास्तै हुँदैन, उनीहरूलाई फेरि कराइहाल्छ नै।
तिमीहरूको कान्छा कुन ठाउँमा छ?
राजन साउदी।
ए, साउदीमा त लुगा छैन है, दुबईमा चाहिँ
अलिक छैन अरे, ठाउँ ठाउँ त छ अरे, छन् त, तर ऊ बसेनेर चाहिँ त्यति छैन नि त।
के भनेको समाचारमा फटाइ बोलेको साँच्चै हो। कुवेतबाट जिउ धोएर मरेको एयरपोर्टमा खसायो भन्थ्यो अस्ति।
यो हाम्रो अदुवा के भएर भएको भन्दा तपाईँहरू युके गएर हो क्या त्यहाँदेखि होइन, रोप्नुको लागि बिउन झन् थोरै रोपी गएको, भरे आउँदा त थिएन, यति एक दुई पाना थियो, सबै चोरेर लग्दैछ कि
मासिएको। ए
लगेछ क्या।
ए,
अनि यहाँदेखि नहुन थालेको हो क्या।
चोरेपछि त हुँदैन नि।
अनि अदुवामा कति मजाको यति यति मल लगाएर
दुई तिन पाना पो थियो।
होइन हौ काकी, होला हौ।
यो चाहिँ फलेको अङ्कल, यत्रो पुरै फर्क फलेको रहेछ, भाँचिएछ नि त। राईको अदुवा बाहुनले खने भन्नै भन्नुहुँदै थियो। यो चाहिँ सानो खाले हो क्या खासमा। यो सानो खाले चाहिँ अरे मेन चुलातिर पनि त्यही सानो चलाउनु भन्दो रहेछ नि ठुमे, यो ठुलो भन्दा
चुल्हालाई पनि त्यो सानो राम्रो
सानै भन्दो रहेछ क्या खासमा चाहिँ।
खानु पनि तिखर हुन्छ सानो।
हाइब्रिड त्यो केलाउनु मात्र अल्छी के है। पल्ला गाउँ पनि आज त राम्रो देखिरहेको रहेछ, अलिक खुल्ला खुल्ला भएर।
हो, त्यो ठुलो खालको रहेछ है काकी त्यो।
ओ भन्दै थिएँ नि ठुलो छ भनेर, त्यहाँ तासिहाल्नु भएछ, त्यही खिच्नुको लागि निकाल्दै थिएँ। राम्रै फलेको है त्यो चाहिँ अङ्कल।
रोप्ने त ताछिहाले।
माथिल्लो गराएको मकै अनि हाम्रो मकै हेर्नु छ्या, खाली छ त हाम्रो मकै त ठुमे, ठुमे खाली छ त बारी, मकै नै छैन नि त।
ठुलो मम्मीको पातलो हुन्छ नि त रोपाइ।
एक सियो छोडेर एक सियो रोप्नु पर्ने। अनि हाम्रो अदुवा
झार्नभन्दा 55 चर्को भयो नि।
अदुवा भात लाउँदै हुनुहुन्छ काकीले। त्यतिले कति फलाउँदो रहेछ अर्को साल।
ल आयो।
हाम्रो पनि छुट्टामा भएको रोप्ने।
होइन यो।
बाजेले चाहिँ यो थन्काउँदै हुँदैछ। म त त्यो सिधै रोप्दै भनेको क्या, कहाँ फ्याल्नुहुन्छ बाजेले, म काटेर राखिरहनु पर्यो। खप खप गाड्दैन, हजारवटा गाडो भने 5-6वटा त उम्रिन्छ। भोलि।
5:30।
5:30 बज्यो।
अब रात पऱ्यो।
अन्त रह्यो रुख झार्दिने, ए के अरे हाँगा झार्दिने।
ठुलो मम्मीको फुललाई असिनाले हान्यो रे। ठ्याक्क मैले इन्द्रेणी नै आउनु छोडो आजकल त भनेको कि कति वर्ष भएको थियो इन्द्रेणी नआएको हाम्रो गाउँमा, बल्ल भयो। पातलो आएको छ हौ, बिलाउनु आँटिसक्यो। ठ्याक्क आज आइदिएको। एकछिनमा हेरौँ ल कि यो पनि बिलाउँछ कि बाजेर मम्मी चाहिँ एकछिनमा चाहिँ अलिक कडा हुन्छ भन्नुहुँदैछ क्या। सच कसम भनेको कति वर्ष भयो इन्द्रेणी नआएको, बल्ल आज आयो। ठ्याक्क अहिले भर्खर कुरा गर्दै थियो, यो असिना पानी पर्दै गर्दाखेरि ठ्याक्क आइदियो क्या अहिले नै। इन्द्रेणी तलबाट कुहिरो निस्किँदैछ, यो कुहिरो निस्केपछि दामी लाग्छ है मलाई।
तिमीहरूको चाहिँ यति यति झिँगाधरीको दाम कसिएको कसैको, हाम्रो चाहिँ फ्रीमा।